नमस्ते नमस्ते श्रुति ज्ञान गम्य, नमस्ते नमस्ते तपोयोग गम्य, नमस्ते नमस्ते विभो विश्वमूर्ते, नमस्ते नमस्ते चिदानन्द मूर्ते, नमस्ते नमस्ते चिदानन्द मूर्ति। सबैलाई नमस्कार। यहाँ बसी बसी नेपाल आमालाई नमस्कार। यहाँ बसी बसी आफ्ना बुवा आमा परिवारजन, हजुर बुवा हजुर आमा मान्नेजनलाई नमस्कार। यहाँ बसी बसी मेची कोशी काली कर्णालीलाई, त्यही हो, यो शरीर त त्यहीबाट आयो, जेनेटिक क्वालिटी त त्यही हो, जे छ रस त त्यही हो। अब उड्छ पंक्षी कता कता, but the roots are always respected. Roots are never forgotten. जे छ त्यही हो। त हाम्रा सबै गुरुहरूलाई, हाम्रा सबै आचार्यहरूलाई, हाम्रा सबै पुर्खाहरूलाई नमस्कार, कोटि कोटि प्रणाम। मित्रहरू, नमस्कार गर्नुपर्छ, झुक्नुपर्छ। कहिलेकाहीँ कतारमा कुद्दा कुद्दा बेतार भइन्छ, ख्याल गर्नु होला। अघि के गीत गाउनु पर्यो? जरो किलोले मनको तार जोड्यो होइन? कतारमा कुद्दा कुद्दा बेतार भइयो, खोदा पहाड निक्ला चुहा। बेतार भइयो, तारसँग डिस्कनेक्ट भइयो, रिसोर्सेससँग डिस्कनेक्ट भइयो, स्रोतसँग डिस्कनेक्ट भइयो, मूल शक्तिसँग डिस्कनेक्ट भइयो, मूल जरो किलोसँग डिस्कनेक्ट भइयो, बेतार भइयो भने उड्न सकिन्छ, पुग्न सकिन्न। उड्न सकिन्छ, पुग्न सकिन्न। कुद्न सकिन्छ, पुग्न सकिन्न। त्यही भएर कतारका मित्रहरू, कमाउनु होला, तर त्योभन्दा ठुलो कुरा रमाउनु होला। कहाँ जानु छ? Have a dream. कहाँ जानु छ? Have a dream. तर शान्त बस्नु होला। कहाँबाट आयो रिभाइज गर्नु होला। कहाँबाट आयो कहाँबाट आयो त्यसलाई बार बार रिभाइज गर्नु होला। आफूले बार बार रिभाइज गर्नु होला कहाँबाट आए। र साथै यहाँबाट छोराछोरीलाई, भाइ बहिनीलाई पैसा पठाउने बेला पनि पैसाको साथसाथ प्यार पठाउनु होला, प्यारको साथसाथ सन्देश पठाउनु होला, र त्यो पैसामा आफ्नो पसिना लगाएर पठाउनु होला। Let your child understand the every single drop of the sweat. यो पसिनाको कमाई हो। तपाईँको पैसा, तपाईँको पैसा तपाईँको बच्चाका लागि, तपाईँको पैसा तपाईँको बच्चाका लागि मोबाइल खेलाउने आधार नबनोस्। तपाईँको पैसा तपाईँको बच्चाका लागि अनावश्यक मोबाइल खेलाउने, अनावश्यक मोटर कुदाउने ख्याल गर्नुहोस्। खाओ तब भी पछताओ, नखाओ। पैसा भएन घरको छानो आएन, पैसा भएन आँगन ठुलो भएन, पैसा भएन कोठा अलिकति राम्रो भएन, पैसा भएन अलि गाउँमा प्रतिष्ठा भएन, पैसा भएन ओखती मुलो पुगेन, पैसा भएन बच्चा बच्चीलाई शिक्षा पुगेन, पैसा भएन परिवारजनका आवश्यकताको पूर्ति भएन। यो एउटा रियालिटी हो। अर्को रियालिटी, धेरै घरमा पैसा आएर नै हे पैसा तैले पासोमा पार्छस् सिंह झैँ हृदय। पैसा नआउन्जेल बरु परिवारमा एकता हुन्छ, प्रेम हुन्छ। कल्पना गर्नुहोस् आफ्नो बचपन, जुन बेला तपाईँले पहिलो जुत्ता तपाईँले त्यही लगाउनु भयो बजार जाने बेलामा, तपाईँको भाइले पनि त्यही लगायो। कल्पना गर्नुहोस् तपाईँको घरमा कुनै बेलामा एउटै छाताले सिंहको घर पालिएको थियो, एउटै नयाँ ज्याकेटले, न्यानो ज्याकेटले सिंहको घर पालिएको थियो, एउटै रेडियोले सिंहको घर पालिएको थियो। आज हातै पछि मोबाइल चाहिने, कोठै पछि टेलिभिजन चाहिने, कोठा बनाइदिने तपाईँ, अनि फेरि तपाईँले बनाएको कोठामा आफ्नै छोरा र छोरीको कोठामा जाने बेला बाहिर छोरी मे I come in, बाबु म आउन सक्छु, प्लिज पैसा पठाउनुहोस्, तर प्यार पठाउनुहोस्, पैसा पठाउनुहोस्। पैसा किन, कसरी, यसको उद्देश्य के हो? पैसा हामीलाई चाहिन्छ। We need money but we are not made for money. पैसा हाम्रो साधन हो, साध्य होइन। यो कुरा बताउनु होला। मलाई तपाईँहरूप्रति साह्रै ठुलो श्रद्धा छ। आज दिनभरि बडा राजन भाइसँग, हाम्रो रमेश भाइसँग कुराकानीमा कस्तो रमाइलो, कारमा गइराखेका छौँ, नेपाली गफ भइराखेका छ, कारमा गइराखेका छौँ, नेपाली भजन चलिराखेका छ, नेपालको बारेमा कुरा भयो, नेपालीको बारेमा कुरा भयो, नेपाली भजन सुनियो। यसो टाउको फर्काएर हेर्दा चाहिँ म दोहामा छु भने जस्तो लाग्ने, टाउको फर्काएर दायाँ बायाँ हेर्दा चाहिँ म दोहामा छु भन्ने फिल हुने, होइन भने कारभित्र बस्दा सबै त नेपाल रहेछ। दायाँ बायाँ फर्केर हेर्दा म दोहामा छु, तर त्यो भजन, तर त्यो विषय, तर त्यो प्रसङ्ग, तर त्यो संवाद, तर त्यो सत्सङ्ग, तर त्यो वार्तालाप, त्यसले मलाई रिमाइन्ड गरायो म नेपालमै छु। मित्रहरू, अझ अगाडि बढ्नुहोस्, अझ अगाडि बढ्नुहोस्। जुन वार्तालाप तपाईँ गर्नुहुन्छ, जुन सत्सङ्ग तपाईँ गर्नुहुन्छ, जुन चिन्तन तपाईँ गर्नुहुन्छ, त्यसले तपाईँलाई म नेपाली छु भन्ने फिल गराओस् र त्योभन्दा पनि अगाडि बढ्नुहोस्। कहिलेकाहीँ आँखा बन्द गर्नुहोस्, आफूलाई डिस्कभर गर्नुहोस्। केवल मंदिर में जाना नहीं, लेकिन मन के अंदर जाना है। भजन सुन्दा, नेपाली भाषामा कुरा गर्दा, नेपालको बारेमा कुरा गर्दा, नेपालका समस्या र सम्भावनाको बारेमा कुरा गर्दा, हाम्रो नेपालको जरो के होला, किलो के होला, नेपालको महिमा के होला, त्यो चिन्तन गर्दा एक प्रकारको आनन्द आउँछ। त्योभन्दा पनि अगाडि जानुहोस् मित्रहरू, आफूलाई आफै खोज्नुहोस्, बहुत मजा आउँछ। त्यही कुरा हाम्रो वेदले भन्छ, आत्मा बारे द्रष्टव्य। आज भनिदिनुहोस्, रमाइलो होला, लटर पटर खानु भएको छ भने शुद्ध पनि होला। कृष्ण भाइले घरमा त खायो के भाइ, घरमा खाएर आयो। आत्मा बारे द्रष्टव्य, आत्मा बारे श्रोतव्य, मन्तव्य, निदिध्यासितव्य। आफैलाई हेर, आफैलाई सुन, आफैलाई मनन गर, आफैलाई आत्मसात गर, आफैलाई आत्मसात गर। उद्धरेदात्मनात्मानं नात्मानं अवसादयेत्। आत्मैव ह्यात्मनो बन्धु, आत्मैव रिपुरात्मन, आत्मैव रिपुरात्मन। तपाईको शत्रु एक मात्र छ, त्यो तपाई आफै हो। तपाईको परम मित्र एक मात्र छ, त्यो तपाई। नेपालमा मेसेज पठाउनु होला I love you, तर नेपालमा मेसेज पठाउनुभन्दा पहिले, ऐना हेर्नु होला, I love you. आफूलाई माया नगरुन्जेल, आफूलाई आफै स्वीकार नगरुन्जेल, आफूलाई आफै आत्मसात नगरुन्जेल यदि कसैले कसैलाई प्रेमको कुरा गर्छ भने that is all some kind of business, some kind of business. किनकि केन्द्रमा तपाईँ हुनुहुन्छ, तपाईँ मूल हो, तपाईँ जरो हो। Respect yourself, that's the greatest respect. Have a confidence, that is the greatest confidence. त्यही भएर अर्कालाई स्वीकार्नुभन्दा पहिले आफैलाई स्वीकार्नुहोस्। माधव घिमिरेको भाषामा राष्ट्रकवि माधव घिमिरे जो 100 वर्ष पुग्नुभयो 6 महिना पहिले, अर्का नेपालको विभूति 100 वर्ष पुग्नुभयो अस्ति 1 महिना पहिले, सत्यमोहन जोशीजी 6 महिना पहिले 100 वर्ष पुगेका राष्ट्रकवि माधव घिमिरे भन्नुहुन्छ, प्रत्येक सूर्योदयमा बिहान मलाई यस्तो अब हुन्छ भान, संसार आफै परिपूर्ण हेर, स्वीकार मात्रै गर बिउजिएर। सबले संसार आफै परिपूर्ण हेर, संसार आफै परिपूर्ण हेर, स्वीकार मात्रै गर बिउजिएर, स्वीकार मात्रै गर बिउजिएर। आफूलाई हेर्नुहोस्, आफूलाई खोज्नुहोस्। जति गर्मी भए पनि, जति पसिना बगे पनि, जति पापड बेल्नु परे पनि, जति शरीर गले पनि तपाई गल्नु हुँदैन। जति शरीर थाकिए पनि तपाई थाकिनु हुँदैन। जति बोझ बोक्नु परे पनि तपाई बोझिलो बन्नु हुँदैन। जति दुनियाँले थिचे तापनि तपाई थिचिनु हुँदैन। यो एउटा पाठ, अर्को पाठ, फेरि धेरै बोक्ने काम पनि नगर्नुहोस् है। त्यति मात्र बोक्नुहोस् जति बोक्न मिल्छ, त्यति मात्र खानुहोस् जति पचाउन सकिन्छ। फेरि हो होइन म त कतारमा पापड बेल्न आएको छु, म त यहाँ दुःख कष्टको लागि बुवा आमाको लागि आएको छु भन्दैमा फेरि म निवेदन गर्छु, प्लिज ओभर एक्सर्साइज गर्नु हुँदैन। तातो खाउँ, तातो खाउँ, जली मरिजाउँ, के अरे हो त्यो गर्न पाइँदैन। हल्का हल्का हल्का, सनै गन्था सनै पन्था सनै पर्वत लङ्घनम, सबैलाई जित्ने हाई जम्प गर्छु। Don't dream like that, but I will be working very constantly, I will be working very peacefully and beautifully, and no one can stop me on the way, no one can misguide me, confuse me. That's the goal. Varastume varaniya saeva, Kathopanishad. Varastume varaniya saeva, कतारमा बस्छु, कतारमा बस्छु, तर जहाँ बसे पनि यो मन त मेरो
नेपाली।
आफूलाई आफै खोज्नुहोस्, आफूलाई आफै माया गर्नुहोस् र समय निकालेर नेपालमा कुरा गर्न समय निकाल्नुहुन्छ नि। अहिले त उनी सुतेकी छैन, अहिले त ऊ जान लाग्यो होला, अहिले त ऊ आउनु लाग्यो होला, अहिले त भात खान लाग्यो होला। यहाँ बसी बसी तपाईँले त्यहाँको मान्छेले के गरिरहेछ तपाईँलाई थाहा हुन्छ, राइट? अहिले त भर्खर पूजा सकियो होला, उसको बारेमा त तपाईँलाई सबै थाहा हुने, उसको भर्खर पूजा सकियो होला, के होला कसो होला भनेर तपाईँ यहाँबाट उसको बारेमा चिन्ता गरी गरी फोन गर्नुहुन्छ। तर प्लिज आफूलाई हेर्नुहोस्, आफूलाई खोज्नुहोस्। मलाई कहिलेकाहीँ प्रश्न गर्न मन लाग्छ, तपाईँले आफूसँग आफै कुरा नगरेको कति वर्ष भयो? हँ, तपाईँले आफूलाई आफै नहेरेको कति वर्ष भयो? हँ, प्रश्न गर्न मन लाग्छ। आज जरो किलोले मलाई निम्त्यायो, म धन्यवाद दिन्छु। जरो किलोको विषय दार्शनिक विषय पनि हो, जरो किलोको विषय सामाजिक विषय पनि हो, जरो किलोको विषय राष्ट्रिय विषय पनि हो। तर म दर्शनको विद्यार्थी, म आध्यात्मिक क्षेत्रको साधना गर्ने स्वयंसेवक, म एउटा योग यात्रा, सत्सङ्ग यात्रा, विश्व भ्रमण गर्ने मान्छे, म यसको आध्यात्मिक दार्शनिक पक्षमा अझ बढी मलाई रुचि पनि हुनेछ। तपाईँले आफूसँग आफै कुरा नगरेको कति वर्ष भयो? आफूलाई आफै नहेरेको कति वर्ष भयो? प्रश्न गर्न मन लाग्छ। ऐना हेऱ्यो, टोपी हेर्नुभयो, टाई हेर्नुभयो, दाँत हेर्नुभयो, आफूलाई कहिले हेर्नुभयो? That's the question. लुगा हेर्नुभयो, आँखी भौँ हेर्नुभयो, तपाईँको स्टाइल हेर्नुभयो, तपाईँको गेटअप हेर्नुभयो, तपाईँको बाहिरको पर्सनालिटी हेर्नुभयो, तपाईँको लुगा हेर्नुभयो, तर आफूलाई कहिले हेर्नुभयो? मित्रहरू, ढुँडो ढुँडो रे साजना मोरे कानका बाला, ढुँडो ढुँडो रे साजना मोरे बाला कहाँ छ? बाला यहीँ छ। कानका बाला, बाला कहाँ छ? बाला यहीँ छ, तर बाहिर खोजिराखेको छ। आफूसँग आफै कुरा नगरेको कति वर्ष भइसक्यो, कुदिराखेका छौँ। एकजनाले सोध्यो, लास्ट टाइम तिमी कहिले हाँस्या थियौ? हँ, लास्ट टाइम तिमी कहिले हाँस्या थियौ? हँ? हजुर, बिहाभन्दा। आफूलाई खोज्नु। नेपालको याद आउला, पीडा होला, बच्चा बच्चीको याद आउला, आमा बुवाको याद आउला। मेरा बान्धव बाबु र आमा बस्छन् वनका एक कुनामा, कोसित पोखु मनको ताप, गर्दै पिंजरा बाट विलाप। कति फिर्दो हुँ, कति उड्दो हुँ, कति कति देशान्तर डुल्दो हुँ। दैव हरे किन बालकलाई बन्धन पार्यो व्यर्थ भुलाई। बालक बबुरो द्विज सुकनामा घुम परेको छु पिंजरामा। मकन हरे शिव शान्ति र चैन, सपना बीच पनि रति भर छैन। मकन हरे शिव शान्ति र चैन, सपना बीच पनि रति भर छैन। पिंजराको सुने कविताले एउटा यथार्थ चित्रण गर्यो के त? यथार्थ चित्रण गर्यो के त? मकन हरे शिव शान्ति र चैन, सपना बीच पनि रति भर छैन। यथार्थ चित्रण हो, तर यसलाई अर्को तरिकाले हेर अब। होइन है, यहाँ बस्दा बस्दै पनि रम्न सकिन्छ, यहाँ बस्दा बस्दै पनि आफ्नो दायित्व आफ्नो कर्तव्यको परिपालन गर्न सकिन्छ। यहाँ बस्दा बस्दै पनि हामी जसरी परिवारसँग जोडिएका छौँ, दुनियाँका समग्र नेपालीसँग र समग्र मानवसँग जोडिएर आफ्नो जीवनको लक्ष्यको खोजी गर्न सकिन्छ। तिनवटा कुरा नभुल्नु। सबभन्दा पहिले यहाँ बसी बसी पनि रमाउन सकिन्छ। रमाउनुको लागि आफैलाई खोज्नु पर्यो, आफैलाई माया गर्नु पर्यो, आफैलाई डिस्कभर गर्नु पर्यो, आफैसँग आफै self observation, self dialogue, आफूसँग आफै